हाई भन्थ्यो सब नै गाउँघरमा चाहिँ यस्तो लिची हुन्छ है, पुरै लटरम्म बोटभरि।
चप्पल।
हजुर के टोक्यो क्या? केले टोक्यो? कत्रो कत्रो बोटको बाफ्रे आँप पनि हेर्नु त, आमामाम पुरै रातो क्या, आमामामाम आमामा के हो कि यो, बाफ्रे बाफ्रे के हो यो, के हो यो, के हुँदैछ यहाँ लिची फलेर? बजारमा यो लिचीलाई 200 रुपियाँ, 200 रुपियाँ किलो बेचिरह। लिची खान आएको तपाईँको बारीमा, खानु कि नखानु? नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ। Welcome back to my channel and another vlog today है। आज चाहिँ हामी कहाँ जाने भनेको भन्दा लिची पनि खान जाने भन्ने कुरा भइरहेको छ है गाइस। आज लिची पनि छोड्न जान्छौँ। लिची अब सिजन पनि अहिले चलिरहेको छ नि त, लिची खाने भनेर पनि कुरा भएको छ। लिची पनि टिप्न जानेछौँ। तपाईँहरू चाहिँ मेरो भिडियो स्टिल हेर्दै गर्नु होला है त। रेडी पनि भइसकेको छ, बुढी त्यहाँ लुगा लाउनु बाँकी छ। अब के ल्याइदिने?
लिची।
ल बाबुलाई पनि लिची ल्याइदिनु पऱ्यो अरे। हिजो अलिकति लिची चाहिँ अहिले सिजन आएर पनि होला, धेरै उसले किचकिच पनि गरिरहेको छ लिची लिची भनेर। हिजो 1 किलो लिएर आएको, खाइदिइसकेको छ, सबै खाइदिइसकेको छ लिची। ठिकै छ, अब फेरि फेरि मेरो भिडियो हेर्नु होला है त, अगाडि के हुन्छ। अहिलेलाई चाहिँ बाई। आज चाहिँ हामी रायनको घर लिची टिप्न आएका छौँ। रायन चाहिँ अगाडि अगाडि गइरहेको छ, रायनको बाबा पनि त्यहाँ हुनुहुन्छ। आज चाहिँ हामी अर्ग्यानिक लिची खान जाँदैछौँ।
ए हिँड्नु न।
लिचीको बोट चाहिँ त्यहाँ छ। हाम्रो रायन पनि अगाडि अगाडि छ यहाँ, रायनको बाबा पनि हुनुहुन्छ। त्यहाँनिर गएर चाहिँ लिची टिप्नेछौँ। चाखौँ न, अमिलो भए खाने हो, नभए नखाने। बाटो चाहिँ कताबाट हो? अगाडिबाटै हो,
कापु कापु कापु
यहीँ रहेछ बाटो। ल रायन यहाँ अलिक पछाडि आउन, म सँगसँगै हिँड न।
दाउमे आउमे
आँप पनि पुरै झराएर रहेछ आँपको बोटमा।
अस्ति हाँगा भाँच्यो
ए हाँगा भाँच्यो। ल हामी चाहिँ अब यहाँ म रायनको ए रायन हाई भन्थ्यो, चप्पल झऱ्यो।
चप्पल।
ल रायनको दिदी पनि छ यहाँ। चाहिँ अहिले अमिलो छ अरे, त्यही पनि एक दुईवटा चाखौँ न, हेरौँ के हुन्छ होइन। मिठो लाग्यो भने टिप्ने हो लिची।
टिप्दा हुन्छ, हेर्नु न रातो रातो।
हजुर ए रातो रातो चाहिँ टिप्ने हो। ल हेर्नु है, गाउँघरमा चाहिँ यस्तो लिची हुन्छ है, पुरै लटरम्म बोटभरि।
दादा
हजुर
अँ हुँदैन छोरो।
अहिले एकछिनमा ल।
अँ
अथवा के हो, केले टोक्यो त?
टोकेर टोकेन हो,
टोकेन टोक्न त। ल हेर्नु है, लटरम्म फलेको छ लिची
कापु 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 जिया यसै
अलिक बेला भएको छैन कि गुलियो हुन्थ्यो यो।
हो। त्यति भएर रहेछ।
छैन कि घामले रातो भएको हो कि
काग सागले पुरै सिध्यायो भन्दै हुनुहुन्थ्यो रतन म्याम।
के भन्छ।
बाबु बाबु मन पर्छ।
तिमीलाई त कहाँ मनपर्छ यसो जिब्रोले खाऊ न बाबु।
ल यो पनि पुरै रातो छ हेर्नु त, पुरै रातो छ। खाऊ खाऊ नानु खाऊ।
दादा
हजुर के भयो के भयो? टोक्यो क्या हो तिमीलाई? हराएन यसरी टोक्यो क्या? केले टोक्यो?
आँप चाहिँ यसपालि भएको, आँप चाहिँ धेरै भएको यसपालि।
हजुर
ले
यो बोर्डमै हुन्छ नि
कुन कुन आँप हो यो?
दिन दादा दादा
खै के अमरपाली के भन्छ जर्दा।
अथा अथा
के टोक्यो क्या?
अहिले पिरा खान्छ, अहिले केही भएको छैन यसको।
ए आँप पनि हेर्नु, बाफ्रे लटरम्म फलेको छ हौ।
यो चाहिँ राम्रो हुन्छ।
काटा हो
तपाईँहरूको त पुरा
काटा हो।
वहाँदेखि वहाँसम्म रहेछ है आँपको बोटहरू। म्याङ्गो लभर
पुरा पहिला यो भरि नै थियो। खै त म्यामहरू
म्यामहरू नआउने रे। ल हेर्नु
अमिलो छ भन्नु न, पछि एक दुई दिनमा आउने खानु।
के लिची हुन्छ हुन्छ। ए ल हेर्नु त, कत्रो कत्रो बोटको बाफ्रे आँप पनि हेर्नु त, आमामाम।
ल आउँछ हुन्छ।
ल हेर्नु न,
कापु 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 जिया।
लिची खान आएको। अहिले चाहिँ अमिलै रहेछ, खासै मिठो चाहिँ रहेनछ।
अब एक हप्तापछि गुलियो हुन्छ।
अब एक हप्तापछि गुलियो हुन्छ अरे।
एक जोडा चाहिँ टिप्ने हो कि एक जोडा चाहिँ टिप्नु पर्ला। ल हेर्नु पुरै रातो क्या, आमामामामा आमा के हो कि यो, बाफ्रे बाफ्रे के हो यो, के हो यो, के हुँदैछ यहाँ? लिची फलेर पुरै यो घामले गर्दा रातो भएको रे। सिजन चाहिँ यही हो होइन। अब यहाँ एक दुईवटा चाहिँ यसो रातो रातो टिपौँ न, धेरै चाहिँ नटिपौँ अहिले, पछि नै लु लु झरेर त। ऊ लिची झरेको पनि किन छोड्नु सिजनको लिचीको। ल त एकदम मिठो नै छ है। तपाईँहरू पनि यसरी चोरी चोरी लिची चाहिँ को को टिप्नुहुन्छ होइन? हामी चाहिँ यहाँ चोरेरै टिपिरहेको छौँ प्रदीप सरको, रत्न म्यामहरूको। ल ल हेर्नु, ऊ कहाँ गयो कहाँ हेर्नु त। आथा कमिला पनि रहेछ हौ। आथा आथा हेर्नु न। ल लिचीको बोट चाहिँ यो टिप्नलाई त्यस्तै भइहाल्यो। खासै मिठो पाकेको चाहिँ रहेनछ क्या, अझै पाक्न बाँकी रहेछ। पाकेपछि चाहिँ यो घेरालादेखि यता बगैँचा।
यो
बाबा जन्म
कहाँ
रायन अमिलो त अमिलै रहेछ तर लिची।
हेर्नु न ढाडमा कमला छ।
ऊ रायनको ढाडमा पनि यहाँ कमिला छ अरे। ऊ ल ल छिटो छिटो भित्र छिटो। ऊ ऊ ऊ ऊ ल ऊ ल झऱ्यो। आँप पनि धेरै रहेछ। अब आँप पछि, आँप र लिची पछि नै टिप्न आउँछौँ। ल हेर्नु न कति बोटमा लटरम। बजारमा यो लिचीलाई 200 रुपियाँ किलो बेचिरहन्।
आम्मामा
हिजो मैले किनेको है तपाईँको त्यो, फेरि त्यो लिची मात्र जोख्नु नि, डाँठ सुद्धे डाँठ साँठ सबै थिएन।
पत्ता डाँठ आधा किलो पनि हुँदैन।
आधा किलो घर लिएर जाँदा त आधा किलो पनि थिएन।
पछि यो अलिक गुलियो भएपछि पठाइदिनु, आउनु न, फोन गर्छु।
ओ मेरो
अब 2-3 दिनमा पाक्छ है।
कापु कापु
ल हेर्नु न पुरै लटरम्म तरिकाले पाकेको त। ओहो हो के गर्नु, अलि अमिलो रहेछ। हेर्दा मात्र बोटमा त्यो, हेर्दा मात्र बोटमा पाके जस्तो लाग्ने, तर पाके चाहिँ नहुने रहेछ। लिची चाहिँ पाकेको। हजुर ए भ्लग बनाएको। हाम्रो चाहिँ उहाँ रत्न म्यामको मम्मी हुनुहुन्छ। लिची खान आएको तपाईँको बारीमा, खानु कि नखानु?
ए खानु नि, खानु नि, खानु पाकेको छैन, जम्मै सुखले खाएर केही छैन।
हजुर खानु हो। पाकेको रहेछ छैन? अँ पुरै अमिलो रहेछ,
हामीलाई मिठो हुन्छ नि।
मिठो चाहिँ हुन्छ, पाकेको चाहिँ रहेनछ अहिले गाइज। अब 1-2 दिनपछि आएर टेस्ट गर्ने। अहिले चाहिँ एक दुईवटा मात्रै टिपेर टेस्ट गरेको। होइन त लोकल कुखुरा। यो चाहिँ भाले भाले भाले। के छ रायन, ठिक छ भन न। हाम्रो चाहिँ सानो बमजम सर, आज चाहिँ बमजम सरको बर्थडे हो। मस्तले सुतिरहेको छ यहाँ। ऊ उठ्या जस्तो छ। उठ्या हो, उठेको हो, उठेछ बमजम सर। नगर, आज बाबुको बर्थडे पनि रहेछ। हामी चाहिँ बर्थडे मनाउँदै हो। हेलो भन, उठिसक्यो हो सानो मान्छे। लिची नै पाएन रे, पाकेको थिएन, अमिलो अमिलो रहेछ।
किन हो र? पाक्दा त तपाईँहरूले भेट्दैन लिची,
खै म पठाइदिन्छु भनेर नि प्रदीप सरले, अब के गर्नुहुन्छ
किनभने त्यो लिची कागले खाइसक्छ, कमिलाले खाइसक्छ।
खाओस्। hello,
Happy birthday कान्छो।
ह्याप्पी बर्थडे साने। हो ह्याप्पी बर्थडे
मन्दिरबाट आएर सुतेको भर्खर उठ्या।
हो। ए सरी उता फाट।
कमिला
ल ह्याप्पी बर्थडे,
ल्याउनु न एउटा मलाई।
ह्याप्पी बर्थडे।
कमिले कमिला जिउभरि
ए यो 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 लौ, यो
टोक्छ नि कमिला। ओ भाइ